यति राम्रो पनि हुँदैन होला हौ स्वर्गमा। ल, यस्तो छ। होइन, यो सिटी रहेछ नि त, सिटीमा बिस्तारै जाऊँ न।
मेरोमा बिस्कुट पनि खत्रै बनाएछ त्यो।
यो चाहिँ हाम्रो गाउँघरमा पाउने छोक्मा भन्छ हाम्रो भाषामा, सिस्नु पनि भन्छ। सस्तै रहेछ यो। यो चाहिँ अब बाहिर ठुल्ठुलो देशमा सुकाएर यसको पात चाहिँ एकदम एक्सपेन्सिभ दबाई, धेरैको दबाई पनि हुन्छ भन्छ। यस्तो छ। यो छुयो भने चाहिँ 404 भोल्टको करेन्ट लाग्छ। यस्तो छ।
यो चाहिँ के हो त्यो रातो रातो दाना चाहिँ?
ओ! बोक्नुपर्छ भने भन्नु है। आऊ। आमा भाइ। सातो पुत्लो उडेकै हो।
पातले कत्रो रहेछ यार।
ओ बाबै। बाक्के रह्यो कि हौ? बोल्नु न हौ। ल। खुट्टा चाहिँ अब अगाडि बढ्नु मानेको छैन, एकदम जबरजस्ती बढाइराखेको अवस्था।
कत्रो कत्रो पातले यार।
यहाँ चाहिँ कफी, ल, जङ्गलमा कफी पाकेछ।
होइन, यो साँच्चै के हो?
कफी ल।
घरै कोल्ड ड्रिङ्क हुन्छ भने। कोल्ड ड्रिङ्कमा राम्रो मान्छे पर्ने। हेर्दा त त्यहीँ छ त जहाँ। कति घुमेर आउँछ नि त।
ल, छाँगा चाहिँ अझै तल ओह्रालो झर्नुपर्ने भए यत्रो उकालो निस्क्यो। यस्तो छ ल।
रोड गर्ने।
ए! झर्नु है। अब यत्रो आएपछि के फर्किने? घरबास बस्ने हो यतै। तर यो रोड, यतिको रोड चाहिँ राम्रै छ।
हाम्रो माथिको त फुलहरू।
ल, साथीहरू आउँदैछ। ओहो, के भन्नुभएको? हो। धिप्लुङ छाँगा हिँडेको दिदी हामी। कति टाइम लाग्छ अब यहाँबाट?
कति टाइम लाग्छ झर्नु तल?
आधी घन्टा लाग्छ माइला।
एक घन्टा है? होइन, यो यस्तो तेर्सो बाटो छैन यता हामी त।
अब यसो जानु होइन, अनि यसो ओह्रालो ओह्रालो बस्नु।
भल्ले होइन के त्यो मान्छे नै उपद्रेहरू आएर।
मान्छे बाँदरभन्दा कम हुँदैन।
टर्निङ गएर ओह्रालो झऱ्यो भने त्यो पार्टी आउँछ। त्यो पार्टी भनेको गौरवहरूको हो। त्यो गौरव कोही पनि भयो।
हामी हजुर, हामी इमान्दार पनि उता उहाँहरूलाई पनि। यत्रो त खाँदिनँ, आधी मात्रै खान्छु।
कोबाट जङ्गल पनि छ, भरे फेरि त्यो पतगढ झर्नु थालेको होला।
त्यहाँदेखि यता बाटो छ।
छ यता जाने।
भेना, हामी गयौँ,
पार्टीमा पुग्छ होइन त्यो पार्टी।
तल तलै जान्छौँ हामी। हजुर, सर्टकट उता तेर्छै। ल यहाँ गुराँस फुलेछ यस्तो मजाले, रमाइलो छ, एकदम रमाइलो छ गाउँघरमा। आज हाम्रो धिप्लुङ छाँगा जाने टुर चाहिँ एकदम यादगार भइरहेछ। उकालो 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 निस्केर अब चाहिँ फेरि एकदम ओह्रालो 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 झर्दैछौँ। अब यस्तै छ गाउँघरमा, उकाली ओह्राली नहिँडी हुँदैन। यस्तै अब गाउँघरको रमाइलो यसमा छ नि। जता पनि नाता। यो चाहिँ के रहेछ, स्याउ जस्तो छ। गाउँमा रमाइलो छ। ल एभोगार्ड। यो यात्रा चाहिँ यादगार नै भयो होइन त, मेमोरिज। त्यो उकालो नहिँडेको भए फेरि यतिको रमाइलो हुँदैन थियो नि, अघि पुगिसकिन्थ्यो।
उकालोमा आएर थकान पनि त्यतिकै आनन्द खालको भयो होइन त।
ल हाम्रो यात्रा कता हिँडेको? ओके नि हौ। के भन्छ बुढोहरू, कहाँ पस्यो फेरि एउटा बुढो। ल यस्तो छ हो प्रकृति। प्रकृतिमा रमाउनेलाई मात्र थाहा हुन्छ कि यो ठाउँमा आनन्द कति मिल्छ भन्ने कुरो चाहिँ। ल कत्रो हो ढुङ्गा पनि। ल यस्तो छ ढुङ्गामाथि रुख हो, बाफ रे बाफ। अब बाइक भएको ठाउँमा पुगेर फर्किने होला फेरि। अझै
मैले त्यसो होला क्या दाइ, जहाँ त यहीँ रहेछ त, कस्तो आँखा छल पऱ्यो भन्दै
के हो, रोड त थिएछ त। हामी त यस्तो यस्तो गौतम दाइ चाहिँ छक्क परिराखेको होला।
प्रकाश भुजेलको
त्यहाँले हेरेर छक्क पर्दै होला बुढो, थुक्क भन्दै होला।
गरी आज अनि माथि अब सुखुम्बीको रक्सी अर्डर गरिरहेको दुधहरू गरेको त्यसको लागि पाइयो नि।
ल अचम्म।
अब घर हिँडेको होइन त, आज माथिबाट हिँडेको छ, भोलि तलबाट हिँडेको छ, तलबाट
धिप्लुङ छाँगा चाहिँ ऊ माथि होला।
तल झरिसक्यो जस्तो लागिरहेछ। अनि यो तल्लो बाटो चाहिँ, यो तल्लो बाटो थाहा थिएन तपाईँलाई? यो त तल्लो बाटो
तल्लो बाटो त तल मात्रै आउँछ क्या।
कहाँ तल?
तल्लो छाया मात्रै, माथिल्लो छायामा आउँदैन। यहाँ तल पो छ त छाया त, यहाँ यस्तोमा छ अब।
अनि त्यहाँनिर बाइक राखेर यस्तो आएको भए?
त्यहाँदेखि छैन नि बाटो तल छैन, त्यहाँदेखि छैन बाटो तल क्या। तलको तल झर्ना हेर्नु त मुनिबाट हेर्नु।
झर्ना खै कहाँ हो, कहाँ हो?
ल ल ल, जाम जाम जाम।
कहाँ यो?
यो बाटो त जान्छ, उता जान्छ त हौ।
यो त घर हिँडेको हौ, यो नजाउँ हौ, मेरो खुट्टा लागेन हौ।
होइन, यो साँच्चै के हुँदैछ?
यो बाटो
साँच्चै होइन क्या, यो बाटो, यो गलत बाटो आइयो।
चोक पनि भेटिन्छ भन्थ्यो, त्यहाँ भेटेको।
तर यति तल तल पनि लाली गुराँस म अचम्म लाग्यो यार।
अब यहाँदेखि यता साइड गएको छ भने चाहिँ बाटो यही हुनुपर्छ।
होइन, यो गलत बाटो आइयो हामी। यो झर्ना यता उभै हुनुपर्छ, यो धेरै तल झऱ्यो। होइन होइन, यो झर्ना यता उभै छ, उभै छ, उँधो छैन।
आधी घन्टा झर्नु लाग्छ ओह्रालो भन्दै थियो अनि।
आधी घन्टा त हुनु आँटिसक्यो त।
कहाँ आधी घन्टा भयो अहिले हौ?
झर्ना त
न तलबाट खोलै खोला निस्क्यौँ न त जाँठालाई, खोलै खोला उकालो।
रोड त अनि झर्नासम्म पुगेको छैन नि त अरे।
त्यही त, यो तल्लो अनि यो त तलको हाम्रो।
यसो आगो सागो सुन्नु न हौ।
के लाग्यो जाँठो?
ल फेरि पनि हाम्रो बाटो चाहिँ के हो भने
म त अचम्म लाग्न थालिसक्यो जाँठो।
बाटो भुलेर फेरि उकालो उकालो लागेर ओह्रालो लागेको थियौँ।
बरु म त खानु थिएँ नि हौ त्यो दुध।
आधी घन्टा ओह्रालो लागेपछि फेरि उकालो जाँदैछौँ हामी।
छैन, उकालो निस्किँदैछौँ हामी बाटो भुलेर।
के गरेको, के गरेको?
उकालो के छ के छ, के कसरी आएछौ?
मायाले छल गर्यो मायाले। छल गऱ्यो नि त दाइ।
गरेर
अलिकति माथिसम्म जाउँ। हुन्छ हुन्छ।
चिरबिर चिरबिर गीत गाउँदा चरीले गीत गाउँदा
झर्नाको आवाज सुनिन्छ।
म त नआउनु पर्यो भन्दै थिएँ नि, फोन गरेको गरेको गर्नु तपाईँहरूले।
त्यो परीले।
आइजर बाबाले
छल गर्यो मायाले।
फिल्म बनायो भने अब के दसैँ लागेको छैन भनेर।
तर यो नकाम चाहिँ नकाम भएको रहेछ यहाँ। यस्तो राम्रो लाली गुराँस डरहरू लाएर मरेछ सबै, खत्तम बनाएछ नि कति वर्षको गुराँस।
अब मैले लास्टको निर्णय के लिएँ भने त्यो बाटो जता पनि पुगेन भने चाहिँ दाइ नि म कोहीसँग बोल्दिनँ, जान्छु नि त।
हाँ?
माथि फेरि माथि जानुपर्छ फेरि एक एक गिलास दुध त सकिँदैन फेरि।
सोध्नुपर्छ गएर।
त्यो मसाला मात्र आएन, हामीलाई पनि हुन्छ नि।
मेरोमा बिस्कुट पनि खत्रै बनाएछ त्यो।
मेरो हजुर।
तेर्सो लागौँ।
त्यहाँ जाने बाटो छ।
हजुर।
खाना अलिक छिटो माथि गएर त्यो दुध र वासन चाहिँ बनाउँदै गर्दा।
तेर्सो लागौँ है।
कहाँ त्यसो पागल छ।
रोड पक्रिनुलाई।
अब रोटै जाने।
भेटिहालिन्छ त उपर।
भेटिन्छ भेटिन्छ रोड।
भेटिन्छ, आउनु।
जाउँ त्यसै लगाउनु।
त्यसो तिमीहरू उपर गएर बाटो भेट्छ।
अब यतिको त हिँड्नु सकिन्छ होला। तर जोगिनु है, जोगेर आउनु है।
ल आऊ आऊ, यहाँ बाटो रहेछ। माथि आइरहेको ढुङ्गा पुर्क्यायो भने।
अब बाटो चाहिँ बाटो नभएको कारणले बाटो खोज्दै हिँड्दैछौँ।
बाटो यहाँ रहेछ, बाटो रहेछ, बाटो यहाँ रहेछ।
ए बाटो बिस्तारै आमा, तल हो। हो छैन। आउनु रोडै रोड जाम, रोड भेट्नु आँट्यो, रोडै जाम, रोडै रोड।
यहाँ छ क्या बाटो, यहाँ छ क्या बाटो, कस्तो कुरा गरेको।
हामीलाई बाटै चाहिँदैन ल, हामी यो माटोमा उम्रिएको मान्छे हो। हामीलाई वास्तवमा भन्नुपर्दा बाटो साटो पनि चाहिँदैन।
यो चाहिँ के छ, यो चाहिँ के छ बाटो नभएर यो काँक्रेले पक्र्यो।
यस्तो छ ल हालत। हिँड्नु सिधै रोड त भेटियो होला नि, पर मास टर्निङ भन्थ्यो।
त्यो पर अब यस्तो त्यस्तै जाने, त्यो पर खोला भेटिन्छ नि यहाँ फेरि जसरी होइन पौडी खेल्दै झर्ने हो।
आज त यस्तो भयो कि
आजको यात्रा साह्रै रोचक भयो।
अहिले रात परेपछि झन् रोचक हुन्छ।
यहाँबाट चाहिँ कता लाग्यो?
यता उँधो आउनु,
सिक्नु रहेछ यार, सिक्नु रहेछ हौ।
समातिदिनु।
गाडीमा आयो त हौ।
आम्मामामा हो त रहेछ। यता आउनु है, ओ आउनु है।
यहाँ बदल रहेछ हौ,
बदल
बदल। खोइ उता यहाँ बाटै भेटिँदैन त यहाँ त। कहाँ हौ झर्ना? यो भरे घर चाहिँ कसरी जानु? आउन त आइयो, जङ्गलमा मान्छे पनि आउँदैन, खोज्नु पनि आउँदैन। ठुटो मोटो जो गरौँ है रातिको लागि।
मृग
खोइ मृगलाई बरु सोधौँ न।
हु
उतो पल्लो बाटो के हो?
छि
यहाँ मृग सुत्छ रहेछ।
मृग हौ।
कता गयो?
उता
यहाँबाट हेरौँ त्यो बाटो के छ हौ साह्रो।
यो मृगकै हो नि त।
त्यो के हो?
हजुर केटाहरू हरायो त हौ।
गाउँ
ओहो ओहो हरायो त टोलीहरू त।
आउनु बाटो भेट्यो।
लास्टमा आफू आफू नै हराइन्छ जस्तो छ। कहाँ त्यो झर्ना भन्नु त अब?
तल पर्छ हो।
झर्ना यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ त्यहाँ हो।
अनि रोड चाहिँ कता छ नि?
रोड छ ऊ माथि छ नि।
यता माथि माथि मात्रै।
पाँचवटा टर्निङ यहाँ, यहाँ त खोला आइपुगिसक्यो।
बाटै बाटो त हौ। के रे बाटो फेरि?
छ के हो बाटो यार? त्यही त।
यहाँ चाहिँ बाटो रहेछ क्या, सेतीमा भेट्ने हो। ए यहाँ बाटो रहेछ। यहाँ फेरि यहाँ चाहिँ बाटो रहेछ नि त नि। तेरिका लोकेटालो पर्ने बाटो यहाँ छ
त्यही त। अनि त्यो उतो हेर्नु त सुकेको चिलाउने
हो। त्यही त म ओह्रालो चाहिँ हो भन्दै थिएँ नि त।
भन्दै थिएँ आफै भनेको होइन उता चिलाउँदैछु उता भनेर।
केटाहरूले बसेको म त ओह्रालो झर्नु खोज्दै थिएँ नि।
अँ कराउनु त उता। मैले लास्टसम्म बसेर अनि त्यहाँ दिदीलाई भनेको त्यो चिलाउने छ, चिलाउँदाखेरि यता लाग्नु भने सबै उता कराएको, म कराएको सबै अगाडि लाग्यो। बाटो यता रहेछ। थेत्तेरिका। ल फाइनल्ली हामीले बाटो भेटिसकेको छौँ। अब चाहिँ आनन्दसँगले पुग्नेवाला छौँ। बाटो भुलेर आज यस्तो हिँडाइ पऱ्यो कि 4-5 घन्टा भयो हिँडेको घरदेखि।
हेलो कहाँ? अँ बाटो भेट्यो भने त यता तेर्सो तेर्सो आउँदै यहाँ बाटो छ नि त, त्यो चिलाउनु ओह्रालो झर्नुपर्ने हो नि त, तपाईँहरू उता लाग्नुभयो नि त। रोडमा निस्केको त्यो अघिको चिलाउनेदेखि सिधै ओह्रालो झर्नु त ओह्रालो रहेछ क्या बाटो।
ल फाइनल्ली हामीले बाटो भेटेर साथीहरू पनि आउँदैछ। हामी चाहिँ जङ्गलै जङ्गल आइयो।
बाटो भेटियो,
साथीहरू चाहिँ माथि रोड पुगेर फेरि ओह्रालो झर्दैछ।
बाटो भेटियो नि।
कान्छा कति पालेको पालो, कति वर्ष पाल्यो?
हामी चाहिँ यो भयो 6-7 वर्ष यस्तो छ।
7 वर्ष।
ल गन्तव्यमा लगभग पुग्नु पुग्नु आँटेको अवस्था छ। र के छ भने अलिक दुर्गमै ठाउँ छ यो, अनि त्यही भएर हत्तपत्त यो ठाउँमा चाहिँ आइपुग्दैन मान्छेहरू। हामी अब यहीँ नजिकको मान्छे पनि आज यत्रो अलमल भयो आज। त्यही भएर टाढो टाढोकोलाई त कतिलाई त थाहा पनि छैन। तर यो चाहिँ अब नेपालकै नम्बर 1 नै होला सायद अल्गो झर्ना, ठुलो झर्ना, दिप्लुङ छाँगा भन्छ। अनि हामी पनि यहीँ हाम्रो ठाउँमै भएको किन नजाने, जाऊँ न त भनेर हिँडेको आज। यस्तो छ ल।
केही झऱ्यो बाँसले फुटाएको होला यार, बाँसले
अरिङ्गालको त तपाईँ होइन त राजा,
कसले भन्नु
सुनेको। अब गाउँ बसेपछि यसपालि अब खानु पाइन्छ होला।
तल खानु पाइन्छ बसेछ भने।
यसलाई चाहिँ हामी अब भेडा पनि भन्छौँ। सल्लाह हो। ल फाइनल्ली हामी हाम्रो गन्तव्यमा चाहिँ पुग्न आँटेको छौँ।
भान्जा फोन दिने, अब चाहिँ भिडियो गरौँ।
अब चाहिँ लगभग हामीले जुन ठाउँमा आज आउन चाहेको थियौँ त्यो ठाउँमा आइसकेको छौँ। तर यहाँ आइपुग्नुलाई हामीलाई बाइक राखेर लगभग 4-5 घन्टा नै हिँडिसक्यो। तर के भयो भने बिचमा बाटो अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको कारणले अलिकति बाटो चाहिँ भुलेको कारणले धेरै हिँड्नु पर्यो। केही छैन, थाहा भयो। यस्तो छ ल आजको एकदम यादगार यात्रा रह्यो। ल फाइनल्ली हामी आउनु खोजेको ठाउँमा आइसकेको छौँ। यो चाहिँ अब नेपालकै
हामी त गलत आइएछ नि त। बाइकबाट हेरेको दामी देखिँदो रहेछ त।
धेरै राम्रो ठाउँ।
यताबाट आएर हेर्नु त,
बाटो रहेछ नि, छैन भन्छ यार।
बाइक आउने रोड नै यहाँ माथिसम्म छ, उता आउने आधी
त्यही त नि, केही छैन। अब फेरि भोलि त्यही बाटो जाने हो। माथिबाट पनि हेर्नु, तलबाट पनि हेर्ने हो। हामी डेन्जर हो। ल
यो त अनि के भयो?
ल यस्तो छ, उताबाट हेरौँ ल।
म त डराएर त
जोगिनुपर्छ। ल फाइनल्ली हामी हाम्रो गन्तव्यमा आइसकेको छौँ। यो चाहिँ अब माथिबाट को दृश्यहरू देख्ने रहेछ।
यहाँनिर आउनु, यहाँनिर।
तलबाट फेरि अर्कै हुन्छ। अब यहाँ बर्खामा चाहिँ एकदम डेन्जर हो। म यहाँभन्दा उता भ्याउनु सक्दिनँ, यहाँबाट झऱ्यो भने फेरि मरियो। त्यही भएर भागे भागे भागे। ल, यो चाहिँ दिप्लुङ छाँगा भन्छ है त। अब यो दिप्लुङ छाँगा चाहिँ एकदम के भन्ने, नेपालकै उत्कृष्टमै पर्छ होला सायद। यस्तो छ ल।
ल कस्तो भयो त यात्रा?
ल, फाइनल्ली आइसकेको छौँ हामी।
मलाई झन् डर लाग्यो।
ए तल सिडी रहेछ त नि यार, सिडी।
कसलाई
ओएमजी, दामी सिडी रहेछ नि त। ओएमजी, ल
1000 मिटरभन्दा बेसी होला है।
स्वर्ग सायद यति राम्रो पनि हुँदैन होला हौ स्वर्गमा।
अब तल गएर फेरि झर्ना हेर्नु धेरै राम्रो हुन्छ नि, तर अब भएन।
ल यस्तो छ। होइन, यो सिडी रहेछ नि त, सिडीमा बिस्तारै जाऊँ न।
भन्दैछ।
तर बिस्तारै है एकदम।
काले बागान खतै झरा त होइन।
ल यस्तो छ, अलिक बिस्तारै।
खुट्टै कामेर धोयो हुँदैन।
मैले प्रत्यक्ष लाइभ सोमा पनि देखाएको छु, हेर्नु होला। छाँगा चाहिँ तलसम्म छ। धेरै बाटोहरू बिर्सिएर गरेर बल्ल।